धरानको है, यो चाहिँ धरानको हामी सबैको।
पुरा एक्सर्साइज हुन सकेन। त्यो बिचमा हामीले कन्भिन्स पनि गराउन सकेन, किनभने हामीलाई टिकटको दौडमा हामी बढी लाग्यौँ होइन। र चाहिँ के भने क्याम्पेनिङ होइन, चुनाव पनि एउटा क्याम्पेनिङ हो होइन, जनताको माझमा जाने होइन। अब 5 वर्षको चाहिँ एउटा चाहिँ समीक्षा होइन, यो सबै कुराले गर्दाखेरि पनि गठबन्धन एउटा हाम्रो माथि केन्द्रीय निर्णय भयो, त्यो एउटा हामीलाई चाहिँ के त कानुन बनाएर चाहिँ ल यसरी जानुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ माथिबाट चाहिँ एउटा चाहिँ आदेश आयो। र हाम्रो आन्तरिक गठबन्धन पनि भने जस्तो नभएको हुनाले र इन्टरनल पार्टीभित्रको पनि हामीले यो टिकट वितरण गर्ने क्रममा होइन, उम्मेदवारी छनौट गर्ने क्रममा, त्यसपछि हामीले 5 वर्ष नगरपालिकामा काङ्ग्रेस र कम्युनिस्ट बसेर चाहिँ होइन हामीले चाहिँ गरेका कामको चाहिँ समीक्षा, राम्रो कामको समीक्षा, हामीले गर्न नसकेका कामको समीक्षा अथवा गलत कामको समीक्षा र चाहिँ त्यसपछि अनि पार्टी सञ्चालनमा पनि यो तिनवटा कुराले गर्दाखेरि पनि वास्तवमा हाम्रो चाहिँ अहिले चाहिँ यो यत्रो ठुलो पराजय र चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ पार्टीलाई आज चाहिँ जनताले चाहिँ अविश्वास गरेको कुराहरू चाहिँ त्यो देखिन्छ।
अब आगामी दिन तपाईँको चाहिँ राजनीतिक।
आजको दिनदेखिको म सुरु गरिरहेको छु। आजको दिनदेखिको मैले धरान उपमहानगरपालिकामा मैले पनि योजना बनाएर पार्टीको योजना आफ्नो ठाउँमा छ, तर म मेयरको प्रत्याशीको योजना चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलो नम्बर पानीकै कुरा हो। पानी अब हामीले चाहिँ तपाईँको चाहिँ दिनमा कम्तीमा पनि 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा त्योभन्दा माथि आउँदाखेरि झन् हाम्रो राम्रो हो। तर यति पानी पुर्याउनका लागि चाहिँ अब त्यहाँ मेरो पनि सङ्घर्ष रहन्छ। म एउटा चाहिँ प्रत्याशी भएको नाताले, म एउटा प्रतिपक्ष भएको नाताले र गठबन्धनको पनि म सबैको एउटा उम्मेदवार भएको नाताले चाहिँ र अरू धेरै वार्डहरूमा पनि गठबन्धनको चाहिँ उम्मेदवारहरू जो उपविजेता बन्नुभएको छ उहाँहरूलाई लिएर चाहिँ जसरी चाहिँ अब एउटा चाहिँ हर्क साम्पाङले एकजना मान्छेले चाहिँ तपाईँको चाहिँ यो दुई चारवटा मुद्दा बोकेर जुन जानुभयो, अझै पनि त्यसलाई एउटा किनारा लाउने ठाउँमा पुग्न सकेको छैन। त्यसमा मेरो पूर्ण चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ समर्थन रहनेछ र त्यो पूर्ण त्यो जुन हाम्रो चाहिँ यहाँको समस्याको हल गर्नको लागि चाहिँ त्यसको खबरदारी र त्यसको लागि एउटा चाहिँ छुट्टै तपाईँको चाहिँ एउटा चाहिँ धरानको समग्र विकासको लागि चाहिँ छुट्टै किसिमको चाहिँ एउटा चाहिँ हाम्रो तागत यहाँ लगाउने पनि म यहाँ प्रतिबद्धता गर्न चाहन्छु।
ल सर, अब काम गर्नुपर्छ है। ल अँगालो मारेर हिँड्नु पर्छ। हल बाँध्नु परेन, हल बाँध्नु पऱ्यो नि।
जोडी मिल्यो क्या, अहिले जोडी मिल्यो। गठबन्धन चाहिँ यहाँ भएको रहेछ।
बल्ल चाहिँ थाहा भयो,
बल्ल त अब
जनताले चाहेको गठबन्धन त बल्ल भयो त होइन।
बल्ल भयो।
मिल्नुपर्छ, मिल्नुपर्छ, हामी मिलिसक्यौँ त।
जनताले मिल्ने म्यान्डेट सहित पठाइसकेपछि हामीले हाम्रो व्यक्तिगत ढङ्गले अब जुझ्ने झगडा गर्ने हुँदैन, हुन सक्दैन जस्तो मलाई लागेको छ।
अब धरानभरि घुम्दा म आफ्नो बाइकमै घुम्छु, फेरि धरान बाहिर जाँदा चाहिँ बाइकमा धरानको मेयर आयो भन्दा धरानको अब होइन अलिकति इज्जत पनि नरहला। धरानभित्र चाहिँ म सरकारी गाडी चढ्दिनँ। अर्को कुरा सेवा सुविधाको हकमा अब जुन एउटा तलब भत्ताको कुरा के के को कुरा छ, अब म त के अरे एक्सपिरियन्स त छुइनँ, त्यहाँ के छ कसो छ होइन, त्यो कुराहरू लिन्न भन्न मैले सक्दिनँ। तर त्योभन्दा उता चाहिँ मैले अब भ्रष्टाचार गरेँ भन्ने प्रमाणित भएको खण्डमा चाहिँ होइन, मैले धेरैचोटि पनि भनिसकेको छु, मलाई धरानी जनताले दण्डित गर्दा र यति भनौँ ल। हस्, धेरै
अब बोल्ने त हो तपाईँले।
तपाईँको लागि मात्रै बोलौँ होला।
तपाईँको एजेन्डाहरू के के छन्, त्यो कतिको पुरा हुन्छ?
एजेन्डा त त्यही मैले भनिरहेको छु त, खानेपानी होइन, स्वास्थ्य, शिक्षा है, अब सेवा सुविधा जति छन् नि, खास त्यस्तो ठुलो एजेन्डा मेरो छैन है। आधारभूत आवश्यकताहरू परिपूर्ति हुनु पर्यो, पैसा चाहिँ तिर्ने अनि सेवा सुविधा नपाउने भन्ने खालको स्थिति छ। त्यसले गर्दाखेरि अब जनजीवन प्रभाव के अरे तपाईँको नपर्ने खालको होइन, त्यो खालको अवस्था बनाउनु पर्छ। आपूर्तिमा चाहिँ नै हामीले अब सहजता ल्याउनु पर्यो। र त्यही हो, धरानमा अब सबभन्दा चर्को कर तर सबभन्दा थोरै सुविधा पाउने सहर भनेर पनि चिनिएको छ, खानेपानीसम्म नपाउँदाखेरिको अवस्थामा। त्यसले गर्दाखेरि अब ती सेवा सुविधाहरू चुस्त दुरुस्त राख्ने है, त्यही हो मेरो खासमा, त्यसैको लागि म आएको।
अरू धेरै त्यत्रो एक्सपेक्टेसन पनि गरेको छैन धरानी जनताले होइन। केही अब दीर्घकालीन योजनाहरू पनि छन् जसको बारेमा पछि अब डिस्कस गरौँ न तपाईँ हामी सबै मिलेर होइन। मैले तपाईँहरूबाट पनि फिडब्याक लिँदै जाने हो, सबै थोक मैले मात्रै गरेर पनि भएन है। त्यसले गर्दाखेरि तपाईँहरूबाट मैले के गर्नुपर्छ त तपाईँहरूले पनि त मलाई भनिदिनु पऱ्यो होला, मिडियाले पनि होइन, यस्तो यस्तो गरौँ, यहाँ कमी कमजोरी छन् भने। किनभने तपाईँहरू भनेको त लगभग तपाईँको चाहिँ नि 7 days a week 24 hours त नभनौँ होइन, 12 hours a day त तपाईँहरू यही के छ कसो छ होइन, के घटना भयो, पछि कमी कमजोरी भयो भन्ने कुरा नै खोजेर हिँड्नुहुन्छ। तपाईँहरूबाट मैले धेरै फिडब्याक लिनुपर्छ अनि धरानलाई कस्तो बनाउने भन्ने बारेमा तपाईँहरूको सल्लाह सुझावलाई म गम्भीर चाहिँ नै बनेर लिन्छु र त्यही अनुसार
जस्तो निर्वाचित भएर गइसकेपछि तपाईँको पहिलो काम चाहिँ के हुन्छ त? पहिलो काम हुन्छ नि खाने।
खानेपानीको जोहो गर्नेतिर म लाग्छु। खानेपानीको लागि जुन एक खालको चुहावट छ होइन, मर्मत सम्भारमा ऊ छ, अब त्यो पम्प बिग्रेको 15-15 दिनसम्म 20-20 दिनसम्म भन्ने कुराहरू छ, यी कुराहरूमा म तत्काल एक्सन लिन्छु। मैले अघि भनिसकेँ, म अफिसमा प्रायः भेटिँदिनँ, फिल्डमै हुन्छु है, कि फिल्डमा हिँड्नुपर्छ। म त्यो अफिसमा एसी रुममा बसेर गफ लाएर हुँदैन। जनताको एक्सपेक्टेसन त्यो हो क्या, पक्का काम गर्नुपर्छ, आफूले पनि अरूलाई पनि गराउनुपर्छ भनेर मलाई पठाउनु भएको हो भन्ने मलाई लाग्छ र जनतालाई म निराश हुने बनाउने काम कदापि गर्नेवाला।
त्यो कर चाहिँ तपाईँ घटाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ अथवा चाहिँ करको दायरा बढाउने पक्षमा?
अब त्यसलाई चाहिँ मैले बुझेको चाहिँ के छ भने सरकार, व्यवसायी र उपभोक्ता यो तिनवटै नमर्ने गरी सन्तुलित कर प्रणाली लागू हुनु होइन। व्यवसाय नै डामाडोल हुने गरी कर तिर्नुपर्ने अथवा चाहिँ नि होइन सरकारलाई कर बुझाउँदाखेरि व्यवसायीले पनि गरेर उपभोक्ता चाहिँ एकदम महँगीको मारमा पर्ने, यो खालको असन्तुलित कर छ क्या है। त्यसले गर्दाखेरि सरकार, व्यवसायी र उपभोक्ता यो तिनैवटालाई मार्न पर्ने गरी एउटा चाहिँ नि सन्तुलित कर प्रणाली लागू गर्नुपर्छ। त्यसको लागि चाहिँ अब के छ त्यहाँभित्र अन्तर्वस्तु, अब मैले पनि आजको दिनसम्म अभियन्ता भएर आन्दोलन मात्रै गरेर हिँडेँ, अन्तर्वस्तु के छ भन्ने कुरा मैले बुझेको होइन, बुझ्न पाइनँ। त्यो बुझ्न पाऊँ भन्दाखेरि अब विभिन्न आरोप पनि लाग्यो विगतमा, त्यो कुरा पनि अब नगरौँ होइन, म आफै नगर प्रमुख बन्दै गरेको बेलामा। त्यसो भएको कारणले अबको दिनहरूमा चाहिँ जनताले जुनसुकै सूचना है, चाहे बाटो बन्दा कतिमा बन्यो भने, भवन बन्दा कतिमा, कोही कसैलाई म सूचनाको हकदेखि वञ्चित गर्दिनँ है। म डाइरेक्ट तपाईँको चाहिँ नि जनतासँग लिङ्कमा रहन्छु। कोही कसैलाई के को कुन कुराको हिसाब चाहिएको हो म उसलाई त्यो हिसाब होइन पारदर्शी रूपमा देखाइदिन्छु।
पारदर्शी गरिदिने।
यही अस्त्र सूचनाको हक प्रयोग गरेर चाहिँ हामी भ्रष्टाचारलाई न्यूनीकरण गर्छौँ। एकैचोटि निराकरण त नहोला, त्यस पछाडि निराकरणको तर्फमा जान्छ। र अब भ्रष्टाचार विरुद्धको अब यत्रो लामो अभियान चलाइयो, त्यति मैले गर्नै पर्छ जनताको लागि र यसरी नै चाहिँ हामी अगाडि बढ्छौँ।
एउटा कुरा पछाडि आफन्तवाद, मतलब आफन्तहरूलाई चाहिँ भर्ती गरे होइन, त्यो खालको चाहिँ प्रवृत्ति देखाए र आलोचित पनि बने। तपाईँ त्यसो गर्नुहुन्न भन्ने नै विश्वास?
म पहिला सबभन्दा पहिला म सबभन्दा पहिला चाहिँ के हेर्छु भने वर्कलोड हेर्छु होइन। म अरूभन्दा अलिक फरक छु क्या, आफै म धेरै स्टडी गर्छु है। पहिला म वर्कलोड हेर्छु, त्यस पछाडि वर्क फोर्स हेर्छु होइन। वर्कलोड चाहिँ छैन, वर्क फोर्स मात्रै धेरै राखेर त भएन, त्यो पनि फेरि म्यानेजमेन्ट टिममा धेरै। अब एउटा काम गर्ने मान्छे छ, 4जना सुपरभाइजर छ, काम हुँदैन त्यसरी। वर्क फोर्स बढाउनुपर्छ वर्कलोड अनुसार है। मेरो कार्यकर्ता हो भनेर ए म तपाईँको मलाई सहयोग गरेको हो भनेर हामीले चाहिँ भर्ती गरेर काम छैन। हाम्रो इन्कम कति हो, एक्सपेन्सेस कति हो होइन, हाम्रो वर्कलोड कति हो, हाम्रो वर्कफोर्स कति हो, यी सम्पूर्ण कुरालाई मैले चाहिँ हेरेर त्यो अनुसारको चाहिँ नै हुन्छ। र अब यसमा चाहिँ अब कार्यकर्ताहरू अरूले हुलायो भन्दैमा अब उनीहरूले त हुलायो, मेरो त कार्यकर्ता छैन है। स्वस्फूर्त एउटा भोलिन्टियरिङ गरेर आउनुभएको मान्छेहरू हो मसँग जति हिँडिराख्नु भएको होइन। मैले उहाँहरूलाई 1 रुपियाँ पैसा दिएको छैन है।
होइन, उहाँहरूलाई तपाईँ बोल्नु हुँदा हुँदै
आजको दिनसम्म माटो छोएर कसम खान्छु, 1 रुपियाँ पैसा कसैलाई दिएर आइज है भाइ भनेर आएको होइन। स्वस्फूर्त उहाँहरू आउनु भएको छ। बरु उहाँहरूले म पानी किनिदिन्छु है, म यी टी सर्ट बनाउनु भयो, मैले टी सर्ट दिएको त तपाईँलाई है, भन्नुहोस् है नत्र आफै बनाउनु भयो है। यो लौरो धरि कसैले कहिले दिएको उहाँले दिएको, तर तपाईँ आफै पनि उसो। यसले गर्दाखेरि के छ भने मेरो कार्यकर्ता मैले भरण पोषण गर्नुपर्छ भन्ने बाध्यता छैन र भोलि कहीँ कतै वर्कलोड धेरै भएर वर्क फोर्स बढाउनु पर्ने कुरा छ भने फ्री कम्पिटिसन हुन्छ है। योग्यता र क्षमताको आधारमा मान्छेले जब पाउँछन्। तपाईँको चाहिँ त्यो अयोग्य मान्छेहरूलाई पार्टीको लाइनबाट चाहिँ ल्याउने काम खालको।
तर राजस्व बढाउनका लागि देश बेच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन।
उहुँ,
अब भात खानुको लागि किडनी बेच्छ नि मान्छेले, त्यो गलत हो है।
अँ,
त्यही खालको कुरा हो।
अँ,
राजस्व बढाउनलाई सर्दो र सेउती बेच्नु भनेको चाहिँ, किनभने पहिला तपाईँले याद गर्नु भएको छ कि छैन, जब ढुङ्गा उठाइन्छ पानी दबिँदै जान्छ है।
उम्, अँ,
यो सर्दोको उतापट्टिको पकुवा खोला, त्यसको उतापट्टि चुनपुले, त्यसको मासतिर यो सर्दोको शिरतिर पानी छ, अलिक तल आएपछि छैन। किन छैन त भन्दाखेरि त्यो बग्दै आउने पानी चाहिँ त्यहाँनिर एक्सकाभेटर त्यो तपाईँको चाहिँ ढुङ्गा उत्खनन गर्नु थालेपछि पानी दबिन्छ क्या है। धरानको प्राकृतिक पर्यावरणलाई बिगार्ने खालको कुरा चाहिँ हामीबाट हुँदैन, बरु अरू स्रोतहरू खोजेर है हामीले चाहिँ नै राजस्व बढाउनतिर हामी लाग्नुपर्छ।
उम्।
तर मैले भने नि अघि, जिउ पाल्नलाई किडनी बेचेर चाहिँ हुँदैन,
सर एउटा मेरो प्रश्न चाहिँ जस्तो अब हजुर यो स्वतन्त्रबाट आउनुभएको छ होइन, अब हजुर अरू राजनीतिक दलहरू हुनुहुन्छ, कसरी
त्यो खालको चाहिँ हुँदैन। म यो पक्षमा छैन, काम गर्नु दिँदैन भन्नुभयो होला। यसको उत्तर दिँदा दिँदा म हैरान भइसकेँ है। किन काम गर्नु नदिने, कसले नदिने,
होइन काम गर्ने नदिने भनेर कसरी अगाडि बढ्नुहुन्छ भन्ने।
ए कसरी बढ्ने, कसरी बढ्ने त म सबैलाई मिलाएर बढ्छु है। म आफैले गर्छु, म एक्लैले चलाउँछु। एउटा परिवार चलाउनलाई पनि हामीले अर्काको छोरी ल्याउनुपर्छ होइन, एक्लै त चल्दैन नि परिवार। भनेपछि यत्रो उपमहानगरपालिका म आफै चलाउँछु होला त? होइन नि। सबै राजनैतिक दलहरूलाई ससम्मान है। हिजोको दिनमा चुनावको बेला होइन भनियो, उहाँहरूले पनि भन्नुभयो, त्यो त आफ्नो मेलो गरेको हो होइन। तर भोलिको दिनमा त उहाँहरूको पनि मलाई चाहिने होइन साथ सहयोग त चाहिन्छ। राजनीतिक दल, सङ्घ संस्था, नागरिक समाज सबै पक्षको मिलेर धरानको के गर्दा चाहिँ the best हामी बनाउन सक्छौँ धरानलाई भन्नेतर्फ हामी जान्छौँ।
हर्क सर, एउटा।
त्यसमा मेरो पार्टी मिलेन, यो स्वतन्त्रबाट आएको मेयर हो, यसको चाहिँ प्रस्ताव सबै अल्झाउनुपर्छ भन्ने खालको कुरा उहाँहरूले गर्नुहुन्न है। म उहाँहरूलाई चाहिँ नि सुशासन र विकासको मूलधारमा अघि पनि भने मैले जोडेर लाने हो, म लान सक्छु, त्यति क्षमता भएको मान्छे हो म। यदि क्षमतै छैन भने चुनाव जित्थ्यो होला त? जित्दैन थियो नि त। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई होइन धरानको विकासको लागि तपाईँको चाहिँ नि समर्पित बनाउने एउटा चाहिँ नि त्यो आह्वान गर्छु र त्यसरी चाहिँ हामी जान्छौँ। र यहाँ कसैले केही अल्झाउनु पर्ने के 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 भन्ने कुराहरू यो जुन छ, बजेटको कुरा गर्छन् मान्छेले होइन। बजेट भनेको पार्टीको नेताको गोजीबाट आउने पैसा होइन होइन, जनताबाट सङ्कलित रकम हो नि त, त्यो त कर हो नि त है। म लाग्छ खानेपानीको लागि जुन एक खालको चुहावट छ होइन, मर्मत सम्भारमा ऊ छ, अब त्यो पम्प बिग्रेको 15-15 दिनसम्म 20-20 दिनसम्म भन्ने कुराहरू छ। यी कुराहरूमा म तत्काल एक्सन लिन्छु। मैले अघि भनिसकेँ, म अफिसमा प्रायः भेटिँदिनँ, फिल्डमै हुन्छु है। फिल्डमा हिँड्नुपर्छ म, त्यो अफिसमा एसी रुममा बसेर गफ लाएर हुँदैन। जनताको एक्सपेक्टेसन त्यो हो क्या, पक्का काम गर्नुपर्छ, आफूले पनि अरूलाई पनि गराउनुपर्छ भनेर मलाई पठाउनु भएको हो भन्ने मलाई लाग्छ। र जनतालाई म निराश हुने बनाउने काम कदापि गर्नेवाला छैन।
अर्को चाहिँ त्यो।